समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
प्रहरी प्रमुखले यो यो कार्य गर्ने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ नेपालको कानुन अथवा हाम्रो चाहिँ प्रहरी ऐनले र उसले चाहिँ प्रहरी नियमावलीले नै निर्दिष्ट गरेको काम गर्ने हो। यहाँ कुनै नौलो चाहिँ मेरो चाहिँ आफ्नो आफ्नो कार्ययोजना ल्याएर म प्रस्तुत गर्न सक्ने होइन। तैपनि जिल्लाको समग्र चाहिँ शान्ति सुरक्षाको स्थिति, अपराधको स्थिति हेरेर बेला बेला फरक फरक जिल्लाको फरक फरक खालका समस्याहरू हुन्छन् र त्यसमा चाहिँ प्राथमिकता केलाई दिने र केलाई चाहिँ नर्मल चाहिँ पुलिसिङले पनि काम गर्छ, त्यो कुराको चाहिँ क्याटेगोराइज गरेर पुलिसिङ गर्नुपर्ने अवस्था रहने हुनाले मैले यो कास्कीको हकमा केही मेरा कार्ययोजनाहरू मैले त्यसलाई चाहिँ क्याटेगोराइज गरेको छु। तीमध्ये अब अपराध नियन्त्रण र अपराध अनुसन्धान प्रहरीको मेन दायित्व हो, मेन जिम्मेवारी हो। त्यसलाई एकदम सक्रियतापूर्वक बिना कुनै हिचकिचाहट, बिना कुनै प्रेसर, दबाब त्यो अभियानमा लाग्ने, त्यो कार्यमा लाग्ने मेरो चाहिँ प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु र त्यो किसिमको मैले चाहिँ कार्य योजना बनाई लागू पनि गरिसकेको अवस्था छ। त्यसपछि अब घटित अपराधहरूको चाहिँ अनुसन्धान, केही अपराधहरू विगतका अपराधहरू जुन अनुसन्धानको प्रक्रियामा छन् त्यसलाई एकदम सूक्ष्म रूपले गहिरिएर अनुसन्धान गरी त्यसको चाहिँ अनुसन्धानलाई चाहिँ सफल बनाउने अथवा चाहिँ त्यो चाहिँ घटनाको चाहिँ यथार्थता, वास्तविकता पत्ता लगाउने त्यो अभियान अथवा त्यो कार्य पनि मेरो प्राथमिकता छ। र अब यो गुन्डागर्दी नियन्त्रण, यो प्रहरी अहिले समाजमा गुन्डा राज अथवा गुन्डागर्दीले समाजमा मान्छेहरू ढुक्कले हिँडडुल गर्न, आफ्नो व्यवसाय गर्न, आफ्ना दैनिक जीवनयापन गर्न नपाएको अवस्था, गुनासाहरू प्रशस्त सुने मैले। यहाँ म आइसकेपछि मलाई इन्फर्मेसन आएको छ विभिन्न ठाउँबाट। मेरो पहिलो प्रथा यो चाहिँ एकदमै प्रायोरिटी चाहिँ प्राइमेरी उसमा चाहिँ यो पनि छ र मैले कुनै पनि दबाब बिना, कसैको पनि प्रेसरमा गुन्डा नियन्त्रण अभियानमा कसैको चाहिँ अवरोध, कसैको प्रेसर दबाब आएमा पनि त्यसलाई बिल्कुलै त्यसलाई म चाहिँ सहने छैन। गुन्डागर्दीमा शून्य सहनशीलता मेरो अभियान हो। अनि अपराधमा शून्य सहनशीलता मैले अघि नै भने, नियन्त्रण र अनुसन्धान प्रहरीको मेन कार्य नै हो। त्यसमा मेरो चाहिँ शून्य सहनशीलता अपनाई बिना दबाब, बिना मुलाइजा, बिना प्रेसर सफल अनुसन्धान गरी एउटा अपराधीलाई कानुनको कटघरामा उभ्याउने मेरो अभियान अथवा मेरो चाहिँ प्राथमिकता पर्नेछ। र अहिले यसो सरसर्ती यहाँको चाहिँ बजारभित्रको ट्राफिक व्यवस्थापन हेर्दा पनि साह्रै अस्तव्यस्त देखिएको छ। धेरै गुनासाहरू, धेरै फिडब्याकहरू आएका छन्, त्यसलाई पनि व्यवस्थापन गर्ने मेरो प्रायोरिटीमा छ र मैले ट्राफिक प्रहरीलाई पनि एक्टिभेट गर्नेछु। हुन त मेरो डाइरेक्ट प्रत्यक्ष मातहतमा ट्राफिक प्रहरी पर्दैन, तापनि जिल्ला प्रहरी प्रमुखको एउटा नाताले त्यो मेरो आफ्नो चाहिँ क्षेत्र पनि हो र चाहिँ त्यसले गर्दा विभिन्न अपराधहरू, विभिन्न घटनाहरू घटिरहेको अवस्था पनि छ र एकदम यहाँको चाहिँ सुन्दरतामा पनि असर गरेको देखियो होला, त्यो पनि मेरो
विशेष गरी यो 16 बुँदे प्रमुख विषयहरू समेट्नु भएको छ होइन, यो लागु औषध पनि अहिले पछिल्लो समय चाहिँ
ड्रग्स एकदमै ड्रग्स यहाँको एकदमै छ। अहिलेको हाम्रो उसमा चाहिँ इभन कास्की बाहिर बस्दाखेरि पनि लागु औषधको एउटा हब, एउटा चाहिँ मेन चाहिँ के अरे यो दुर्व्यसनीहरूको चाहिँ अलिकति बढी चाहिँ प्रभाव छ भन्ने सुनिन्छ बाहिर। मैले यहाँ आएर पनि अनुभव गरेँ र मलाई चाहिँ इन्फर्मेसन आएको छ, त्यो मेरो पनि एकदम प्रायोरिटीमा छ यो।